यो प्रोटेक्सन गर्ने काम कसको हो? तपाईँ यो आयोजनाको हो कि ठेकदारको हो कि कसले हो यो चाहिँ बनाइदिने?
होइन, यो प्रोटेक्सन गर्ने काम चाहिँ हाम्रो चाहिँ कस्तो थियो भने त्यहाँबाट चाहिँ अलिकति चाहिँ के अरे त्यो प्रोटेक्सन गर्ने काम चाहिँ आयोजना गर्ने हो, तर हाम्रो अलिकति क्वान्टिटी नपुगेको हुनाले काम गर्दै गर्दाखेरि
भत्किएको सिँढीहरू त्यो जुन छ नि त्यो ठेकदार मार्फतले हामी आफै बनाइदिन्छु भनेको छ।
ठेकदारले आफै बनाइदिन्छु
आफै बनाइदिन्छु। यो जुन सानो सिँढीहरू छ नि माथि घरसम्म त जानु पर्यो, त्यो सिँढी चाहिँ अब त्यहाँको मेन मनोज त आउनु भएको थिएन, त्यहाँको साइड हेर्ने भाइले यो बनाएपछि दल बनाउने क्रममा हामी आफै बनाइदिन्छु भन्ने कुराहरू भएको हामीसँग त्यो शर्त त्यो
पब्लिकहरूले हामीलाई त्यो कुरो उठाउनु भयो। हामी पछि फेरि चाहिँ थोरै चाहिँ क्वान्टिटी चाहिँ तलमाथि गरेर त्यो चाहिँ त्यो बक्स टाइपकै ड्रेन बनाएर चाहिँ हामीले पिच गर्न खोजेको हो टोल सुधार विकास साइड साइडमा। अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ उपभोक्ताहरूले चाहिँ उहाँहरूले चाहिँ अलिकति चाहिँ अब
राम्रै कुरा गर्दा पनि होइन भाइ यो के हो, यो गर्नु परेन, गर्दैछु त के भनिरहेको त, काम गर्न दिनु न भन्छ।
पैसा हुन पर्यो नि त गर न भन्छ, अझ बियो बनाउनु।
त्यो यस्तो हामीले त्यो नफोरेको भए हामीले यताको सिधी फोरिन्थ्यो कि, त्यो मेन त्यो नफोरेको भए हुन्थ्यो कि, के हिसाबले मिलाएको थियो यता फेरि यता
त्यसरी एकदमै झड्किने कि त्यो नफोरे भए नि यो
अनि भर्खर फेरि त्यो टोल मिलेर फोरेको हो भनेर भन्नुभयो नि त, हामीले सुन्यौँ नि तपाईँलाई फोनमा, त्यो सायद ठेकदारले रेचे गर्न पठाएको त्यो उसलाई।
मनोज भन्ने के अरे उस भन्ने क्या, उसले चाहिँ टोलले भड्काएको भन्ने कुरो गरेको,
हजुर हजुर,
कहाँको टोलले भड्काएको, उनीहरूले भड्काएको, उनीहरूले अझ टोलले त अझ उनीहरूलाई सघाएको अझ त्यो पहिला त यस्तो सोलम मात्रै हान्ने भनिरहेको थियो होइन।
हजुर हजुर।
अनि हामीले चाहिँ हुन्न त्यस्तो त नाली नै बनाउनु पर्छ भन्ने हिसाबले ल टोलले खनिदिनु पर्छ भनेर खनिदिएको।
ए, टोलले नै खनिदियो
टोलले खन्यौँ नाली चाहिँ टोलले खन्यौँ सर होइन। अब
नाली नबनाइकन पहिला रोड पिच गर्न लाए, अनि रोड पिच गर्न लागेपछि अब फेरि यो बिग्रिन्छ, अब यो त अब सोलम मात्रै हान्ने भन्दैछ
पहिले सिधा यो बाटो मात्रै बनाइदिने भनेर नाली नबनाइदिने,
बाटो मात्रै गर्ने केही नगर्ने के, यता वाल पनि नउठाउने, यता पनि दुईतिर
त्यस्तो नगर्ने भन्दैछ। गिटी पल्ला खनाए
त्यति हतार उहाँहरूलाई,
यति हतार भयो कि उसलाई।
थिएन। सर्वे लेभल यहाँ हो, सर्वेको लेभल यहाँ हो। यी हेर्नु नि, यहाँ कङ्क्रिट ढलान गरेको यहाँनिर हो। यो यहाँबाट बनाउनु पर्ने, यहाँबाट यस्तो सोलोप लैजाने भन्दाखेरि अब नभए चाहिँ पानी पुरै यता आउने भएपछि झगडा गरेर यहाँ दिदीहरू झगडा गरेर बल्ल यो उठाएको।
झगडा गर्ने भन्दा नि हामीले भने अनुसार चलिने नि, नचल्दा
यहाँ त तेरेन क्या, हामीलाई त ठेकदारले त फिटिकै तेरेन क्या। हामी कतिको यो यहाँ यो घरको दाइ चाहिँ यहाँको एउटा यो टोलको एउटा मिस्त्री हो क्या, मिस्त्री काममा नलेज भएको जानेको मान्छे यो दाइ चाहिँ मिस्त्री हो यहाँको। उहाँले तिमीहरू वाटर लेभल ल्याऊ बाबु, स्पिरिट लेभल राख बाबु, अनि तिमीहरूले चाहिँ तिमीहरूसँग सामान हुनुपर्छ, सामानै छैन। उहाँले कति सामान सहयोग गर्नुभयो, पानी सहयोग गर्नुभयो यो घरकोले गरेर पो हुन्छ। तिमीहरूसँग चिजै छैन, कसरी काम कल्ती गर्छौ भन्दाखेरि पनि नतेरेर जबरजस्ती भइसकेपछि अति भएर अति गरिसकेपछि यो चाहिँ पछाडि थपेर बनाएको यो चाहिँ
यो त नाली गराएको हाम्रै बुवाले हो पहिला यस्तै बनाऊ भनेको क्या, बनाएको पछि हो जोकर भयो क्या, के गर्ने फेरि ठेकेदारले नि गर्नै पर्यो।
ल त्यहाँ तोडियो। अब हेर्नुहोस् है, पानी नभएर त्यत्रो तोडेको
यहाँ पनि तोड्नु लाग्यो औलो
तपाईँहरूले आफैले काम यो तपाईँ आफै गरे हो?
होइन, कहाँ गर्ने पछि त भयो फेरि जोकर जस्तो भयो क्या त अन्तिममा।
उसैले अन्तिम अवस्थामा यो पिच गर्नभन्दा 5-7 दिन अगाडि भएको
किन त अब यस्तो
फेरि यो यहाँ फेरि तोडेको छ काम सकेपछि।
तोडेर हो, हुइसम्म तोडेको। ल हेर्नुहोस्, अब यो हाइट छ, यो डाउन छ, पानी त सबै यता आउने भयो नि त घरतिर
यो त्यही भएर त्यसै पानी यता आउने भयो क्या, त्यही भएर नि फेरि जाल गरेर त्यो अलिकति होचो भन्ने
होइन। तँलाई सोध्ने केही गर्ने त हुँदै होइन यहाँ त।
यस्तो रहेछ क्या। यसलाई अलिक गहिराउने, यसलाई होचो गर्नेमा अब त्यो हेर्नु न उताको नाली र यहाँ नाली अब दुईतिर नालीमा त्यसरी एक नाली भएन भने त्योभन्दा यहाँ कहाँ छ त विकल्प हाम्रो
अझ सुरुमा सहमति के हो, यहाँ दुईतिर नाली भनेर काम सुरु गरे हो, अन्तिममा गर्दा तपाईँको त उता मात्रै नाली।
दुईतिर भनेको रोक्ने बेला दुईतिर नि त भन्यो।
सुरुमा त दिलमा पनि नाली, कुनामा पनि नाली भनेर सहमति गर्ने।
खै।
अब यो चाहिँ अब आफै ठेकदारले यता फाल्यो होइन, यहाँ सानो पेदी थियो, अब यस्तो यस्तो बिगारेर बनाउनु पर्यो।
हजुर, बनाउनु
यति सानो पेदी चाहिँ अब हामीले फाल्यौँ
नाली खन्ने बेलामा
हामीले। अब यो पेदी यहाँ राखेर यति यति पेदी छ होइन, यहाँ पनि यस्तो हुन्छ र अब यसो गरेर हामीले यो फाल्यौँ। यो उतो चाहिँ यहाँ अघि आएको थियो, यो त यहाँ थियो, यो यहाँ। अनि यो मिलाउनलाई यति
सानो भयो तपाईँहरू होइन, पहिले यस्तो भयो, योभन्दा त्यो अझै खराब थियो क्या।
यो घर तपाईँको?
यो घर हाम्रो हो।
मैले व्यक्तिगत खर्च गरेर यो बनाउनु
अहिले मैले व्यक्तिगत खर्च यिनीहरूलाई यो काम गर्नेहरूलाई अब मैले व्यक्तिगत ठेक्का दिएर मैले गराउँदैछु।
ए कति खर्च भयो तपाईँको यो यति गर्नु?
अब होला नि सर 80 50 70 80 हुन्छ होला।
70-80 भन्नाले यो उरो समेत राखेर ए 70-80 हजार तपाईँ आफूले चाहिँ खर्च गर्नु पर्यो।
यो सबै यो प्लेट सबै हो कि।
नाली चाहिँ बजेटमा आयो।
नाली बजेटमा आयो नाली मात्रै, यो सबै गरेको अब परसम्म सेभ गर्नु पऱ्यो सर, त सबै झर्छ त।
बजेटमा आयो।
अनि यो सबै तपाईँले बनाउन पर्ने भयो। नाली चाहिँ बजेटको पैसा कहाँ कसले के गर्यो त?
खै थाहा भएन त्यो त, हामी त थाहा नै छैन।
ओहो, यो चाहिँ भएन नि।
हेर्नु त ऊ हेर्नु यो यति अझ यति धराप छ अब
यो
उहाँले फेरि
सधैँसम्म।
भित्ताको पनि तपाईँ आफै गर्नुभयो?
आफै गरेको, सबै आफै गरेको।
ओहो दिदी, अनि
यहाँसम्म चाहिँ जुन ठेकदारहरूले गरेको काम चाहिँ यही तल्लो छ नि, तल्लो छ नि,
यही हो, यही नालीको साइड हो मात्रै
हजुर तल्लोको नाली।
तल्लो नाली मात्रै हो।
ए नाम के हो दिदी?
यो हो सर। जुना केसी भनेपछि सबैले चिन्छन्।
जुना केसी भनेपछि सबैले तपाईँले आफ्नो घरदेखि यता यो तपाईँकै जग्गा पर्छ कि के हो?
हजुर, हाम्रै जग्गा भएर त यस्तो गर्न खोजेको नि त,
तपाईँ यहीँको बासिन्दा हुनुहुन्छ। अब यसरी यो नाली खनिदिँदाखेरि झन् उल्टो तपाईँको खर्च हुने अवस्था आयो होइन?
यहीँको बासिन्दा। हजुर हजुर हजुर।
के भन्नुहुन्छ यसरी यो यस्तो किसिमको कामलाई?
अब के भन्ने सर, अब पहिला झन् कस्तो गरेको थियो भने गिटी बालुवा त्यत्तिकै क्या, यो नाली नखनिकन यो छेउतिर नि नबनाइकन त्यत्तिकै खनाएको थियो।
हजुर
धमाधम के अरे पिच गर्ने भनेर धमाधम गाडी ल्याइराखेको थियो।
हजुर
हामीले हुँदैन, नाली नभइकन नाली र छेउतिर क्या यो वाल नउठाइकन यसरी कहाँ हुन्छ, यसरी नै पलस्तर हुन्छ, त्यत्तिकै खनाइराखेको थियो कि, त्यत्तिकै गर्न खोजिरहेको थियो। अनि हामी यो टोल कराएर अनि बनाउन पठायौँ। अनि यो गर के अरे नाली खन्न पऱ्यो भनेको त अलिकति मात्र खनेको थियो, फेरि त्यो पनि एकदमै क्या उनै गरेको थियो। अनि त्यस गरेर हामी सबै टोल उठ्यौँ अनि हामीले खनेको, टोल खनेर टोल सबै मिलेर उठेर यो यत्तिको खनेको, यिनीहरू काम गर्नेसँग हामी भएर खनेको। अनि पछि आउँदै आउँदै त्यो ठेकदारलाई त केही भन्नै नमिल्ने के सर।
को हो ठेकदार?
ठेकदार खै त्यसको नाम के हो नि,
उहाँ अर्जुनले पो हो क्या सायद, मलाई
नाम के हो उहाँको नाम?
चुत्रेनीको हो कि म त थाहा छैन त्यो के थियो
अनि यहाँ साइडमा हेर्ने ठेकदार को हो?
त्यो दुईजना ठेकदार थियो है, एउटा चुत्रेनीको रे।
अनि तपाईँहरूले त्यो ठेकदारलाई यसरी नाली बनाइसके पछाडि थप तपाईँहरूको जिम्मेवारी हो यसलाई सेफ गरिदिने, प्रोटेक्सन गर्ने भनेर तपाईँहरूले भन्नु भएन?
हेर्नु न सर, अब यस्तो सही कुरा बोल्न पनि उसलाई हुँदैन, हुने एकदमै रिसाइहाल्थ्यो कि केही भन्नै नहुने, गर्दैछु त भन्ने।
ए
अब यस्तो धमाधम यस्तो गऱ्यो भने हामीले गीत यस्तो नगर होइन, काम भनेको पिच गर्ने भनेपछि अब पहिला नाली खन्नु पर्यो हो कि होइन सर?
हजुर हजुर हजुर
नाली खन्नु पर्यो। उसले यसरी घर भड्काइदिएपछि यसरी हामीले जग्गा नदिएपछि पो उसले दिएन भनेर भन्नु होइन।
हजुर हजुर
ल नाली चाहियो ठिकै छ, हाम्रो सिली जाओस् अथवा जेसुकै जाओस्, हामीलाई राम्रो चाहियो होइन। बजेटले नपुगे पछाडि त ठिकै छ, त्यो के अरे जहाँसम्म पुग्छ त्यसमा राम्रो गर्नु नि काम हो कि होइन?
हजुर हजुर।
अनि बजेटले नपुगेको हो कि नानी बाबुले खान खोज्या हो कि खै अब यस्तो गर्यो
यो 55 लाखको चाहिँ बजेटमा यो काम भएको रहेछ यो नाली होइन? तपाईँले अब यसरी 70,000 रुपियाँ तपाईँको आफ्नो खर्च भयो भन्नुहुन्छ।
त्यो।
अनि तपाईँहरूको यो घरको साइड साइडमा यसरी नाली खन्दै गर्दा स्थानीयहरूलाई खबर नगरिकन उनीहरूले आफ्नो हिसाबले खनेको हो भन्ने कुराहरू पनि आइरहेको छ।
होइन त्यो होइन सर, त्यो कस्तो भनेपछि उसले नाली खन्नै मानेको थिएन।
हजुर हजुर हजुर
हत्तनपत्त मैले भने नि त, हत्तपत्त गिटी बालुवा ओछ्याएको थियो कि छेउछाउ केही नगरेको होइन।
हजुर
बजेटले नपुगेपछि नगरोस् न, क्वालिटी राम्रो चाहियो कि पिच गरिसके पछाडि नाली नै छैन, केही पनि छैन।
हजुर हजुर
उता हेर्नुहोस् न, उताको हेर्नु त कति राम्रो छ उतातिर होइन।
हजुर हजुर।
पहिला नाली खन्यो, त्यसपछि बल्ल पिच गर्ने उ गर्यो, काम गर्यो। अहिले यहाँ यतातिर त त्यस्तो गर्यो अनि भो है नपुगे नगरोस् न, हामी ठिकै छ, जहिले बचत आउँछ त्यहीले खनिन्छ त, त्यहीले राम्रो बनाइन्छ त होइन। अनि कि नगर्नु थियो, गरेपछि राम्रोसँग गर्नु पर्यो भन्ने हाम्रो हो। हामीले भनेर अनि टोल उठेर गरेको, हामीले खन्न नदिएको पनि होइन सर। मापदण्डले जहाँसम्म भेट्छ त्यहीँसम्म खन्नु भनेको के, खन्नु अनि गराइदिनु बनाइदिनु
ए खनी उहाँहरूले खनेर आफ्नो नाली बनाइसके पछाडि चाहिँ अनि जस्तो थियो त्यस्तै सेफ गरिदिनु भनेर तपाईँहरूको माग होला नि होइन?
हो। हाम्रो माग त्यही नै हो।
तर उहाँहरूले खन्नुभयो, नाली मात्रै बनाएर छोड्नुभयो।
यस्तो हजुर इन्जिनियर आउनुभयो होइन, इन्जिनियरले नाप्नु भयो, नापेपछि हामी यो मेरो नाप ननाप भनेको त होइन, उसले नापे मापदण्डले जहाँसम्म भेट्छ नाप्छ, त्यस्तो बनाइदिन्छ। हामीलाई जस्ता अब बनाइदिनु पऱ्यो नि त सर होइन, भड्काइदिएपछि त बनाइदिनु पऱ्यो नि त, त्यो भनेको हो।
अनि त्यस्तै हो सर, अब के गर्नु, यस्तो गर्यो। अब
तपाईँले त यसरी बनाउनु भयो, उहाँ अर्को चाहिँ
अरू छ नि त, कसैको नि बनाएको छैन, जानु त हेर्न, आफू आफू बनाइदिएको, सबैको आफू आफू बनाएको।
ए हजुर हजुर,
त्यो नाली मात्रै खन्यो, ऊ चाहिँ आफै आफै बनाएको, जसको भट्काएको छ भट्केको छ उसले आफ्नै बनाएको बनाइदिने हो करे।
खास कर्तव्य त उहाँहरूले बनाइदिनु पर्ने होइन।
अब खै यति खर्च भएको छ, अब म त अब यसै उही पानी आएको छैन, बाइचान्स फेरि ठुलो पानी आयो भने भट्किन्छ, आफ्नो त सेभ गर्नु पऱ्यो नि त सर।
हो, त्यही भएर तपाईँ हो।
उसको बाटो हेरेर त भएन, उसको कहिले बनाइदिन्छ बनाइदिएला नि भन्दै बस्दै गरेर त भएन। अब बनाइयो अरे, अब काम गर्दैछन्, ऊ त काम गर्ने मान्छे भात खान गएछन् होला।
दिदी नमस्कार है, हजुरको आफ्नो नाम भन्नुहोस् त।
मेरो केशर कुमारी सुनार, मेरो घर देवीस्थान हो।
हजुर, घर चाहिँ
म अहिले हाल दरवाङ्गमा बस्छु।
यो घरमा तपाईँ बस्दै हुनुहुन्छ, यो घरको जिम्मा तपाईँले लिइराख्नु भएको छ।
हजुर, मैले चन्द्र सुवेदी।
घर चाहिँ कसको? उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ।
हजुर,
कहिले खनेको हो, के के भएको हो भनिदिनुहोस् त दिदी।
यो खन्ने समयमा चाहिँ पहिला यहाँ यो बाटो पिच गर्ने भनेर हाल्दा चाहिँ यहीँ थिएँ म।
हजुर
अनि यो खन्ने समयमा चाहिँ म यहाँ थिएन। मैले एकजना उसलाई फेरि अब पहिल्यै मैले भनेको थिएँ कि यो खन्ने कति जान्छ भनेर उहाँले सोध्दै, मैले सोध्दै गर्दा यो यति जान्छ भनेर मैले उहाँलाई भिडियो कल गरेर पनि यति जान्छ रे यति जान्न रे भनेर उहाँलाई मैले जानकारी बनाएको थिएँ।
हजुर
तर बनाइसकेपछि फेरि पनि म यहाँ थिएन यो खन्दाखेरि। अनि म यहाँ थिएन यो खन्दा, अब कति बेला आएर खनेको हो, अब पछाडि आउँदा यस्तो थियो। अनि मैले उहाँलाई त जसरी पनि भन्नु पऱ्यो, फेरि मैले जिम्मेवारी गरेर बसेपछि उहाँले अब यस्तो भयो, यहाँ यसरी खनेछ, यहाँ यसरी बनाउनु पर्यो भनेर उहाँलाई अब मैले जानकारी बनाएँ।
हजुर हजुर,
उहाँले अब फेरि अब बनाउनु पर्ने हो, अब कसले किन भट्काएको कसरी भट्काएको भन्ने कुरा उहाँले गरिराख्नु भएको छ।
ए हजुर हजुर। अनि कसले भट्काएको, यो के भएको यो?
यो भट्काएको त अब खन्दाखेरि अब नमिलेको, अब उहाँसम्म त अब उतै अब त्यही उसले खनेको के अरे जेसिबीले खनेको त्यो अब सबै अहिले अलिकति बनाएको भएर अलि विशेष देखिएछ है।
हजुर,
पहिला अब धेरै धरापहरू देखिन्थ्यो, धेरै धराप थियो। अनि यता चाहिँ अब त्यहाँको यतासम्म नि मिलाउने भन्ने कुरा गरेको, अनि फेरि नभयो, यता नखनिएपछि समूहले चाहिँ अब यति यस्तो मिलाऊँ भनेर खनेको भन्ने कुरा थियो।
आफ्नो आफ्नो घरको आफै आफै बनाउने भन्ने चाहिँ तपाईँहरूको आफ्नै।
यो तोल मिलेर खनेको भन्दै अब उहाँ भन्नुभएको थियो। अनि मैले फेरि अब म किन मलाई जानकारी भएन भनेर उहाँले भन्नुभएपछि अनि म घरमा थिएन, मेरो हजुरआमा बितेर म उता हजुरआमा बितेकोतिर थिएँ, म थिएन, म आउँदाखेरि यस्तो छ अब के गर्ने भनेर उहाँलाई त मैले सोध्नु पर्यो, अनि कस्तो बनाउने भनेर सोध्नु पर्यो।
अनि के भन्नुभयो घरबेटीले?
घरबेटीले अब फोन गर्दै अब पहिला पहिला अब कसले खनेको त्यही थाहा नभइकन मापदण्ड अनुसार कसरी गरेको भनेर भन्नुहुन्थ्यो। अनि पछि चाहिँ अब मैले अब भन्दै जाँदा अब गर्दै गर्दै जाँदाखेरि उहाँले अब बनाउने भन्ने त कुरा गर्नुभएको छ, भएको थियो गऱ्यो। अब खै अब त्यो त उहाँलाई थाहा होला नि, अब म छोरी मान्छे छु।
हजुर हजुर, यो बनाउने चाहिँ खास बनाउने त अब जसले भट्कायो, जसले नाली चाहिँ खन्यो होइन, नाली आवश्यक पर्यो भनेर टोलले भनेको छ भनेपछि अब या त यो आयोजनाले वा त टोलले बनाउनु पर्ने हो यो।
हजुर, आयोजना त्यो टोल भन्दा नि अब यो पहिला सोद्धाखेरि त यहाँ त अब यति मैले खनेको जति त यति त मैले त बनाउँछु भनेर उहाँले अब सबैको सामुन्ने भनेर गएको हो। तर उहाँले त्यही पनि नबनाइकन छोडेर अब आउँदै आउनु भएन त। अब यहाँ त्यो खन्ने डोजर लाउने अब ठेकदार अब अहिले टोलले अब यता त टोलले खनेको हो, टोलले हामीले खनेको भनेर उहाँले देखाइराख्नु भएको छ। अनि उसले उनीहरूले खनेको र उनीहरूले त्यो बनाएकोमा पनि त्यस्तै अब त्यसै धरा पनि छोडेर जानुभएको छ।
तपाईँहरूको टोलको एउटा कमिटी के सदस्यहरू होइन, अध्यक्षहरू छन् कि एउटा लिखित निर्णय होला नि त, हामी आफै बनाउने भनेको त्यस्तो खालको।
हामी आफै बनाउने भन्दा नि अब ल्याएर
के यस्तो हो क्या सर, यस्तो हो कि कसो भने पछाडि अब मैले अघि भने नि त, हतन कता गिटी बाल्न खना छ, हामीलाई थाहा नै छैन। यता पिच गर्ने हो भने थाहा नै छैन। ए त्यो धुलो र माटोमा त्यसै हतार हतार के ऊ गिटी बालुवा ल्याएर खना के गर्ने हो भने पिच गर्न आएको। उता के गाडीमा पानी ओसारिरहेको छ, उता बिछाइरहेको छ, ल न नाली छ न यता बिलतिर सेप छ होइन, हत्तन मात्रै बिचमा मात्रै गर्न खोजेको रहेछ। उता जानु सर, उता दुईतिरै नाली छ। के हामीले घरकोले भो साँग्रो छ यस्तै गर भनेपछि हामी बासिन्दाहरूले के घरवालाले त्यो भनेपछि ठिकै छ त्यस्तो गर। अब हामीलाई त नाली चाहियो, उता जस्तो छ त्यसै बजेट नपुगेपछि ठिकै छ नगरौँ त, केही भएन।
बजेट नपुगे नगर्ने नि, त्यस्तो किन गर्ने? हामीलाई त नाली चाहियो। अनि यसको फेरि त उता निकाल्दा पनि एकपट्टि एक साइड हुन्छ नाली।
होइन, नाली चाहियो भनेर तपाईँहरूले नालीको माग गर्नुभयो, नाली खनियो होइन, त्यो राम्रो कुरा हो।
हजुर हो
तर नाली उहाँहरूले बनाइसके पछाडि फेरि यो प्रोटेक्सन गर्ने काम पनि उहाँहरूलाई तपाईँहरूले दबाब दिनुपर्ने, उहाँहरूले त यो काम सबै जिम्मेवारी सिद्धाएर जानुपर्छ होइन।
हो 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 नि।
पोस्टर बनाइदिएछ भन न, यति जम्मा यस्तै पलस्तर गरेर छाती अब आउँदै
कहाँ यो रोड बनाएदेखि त भागेको भागे भागे त्यहाँ उनी आएको छैन, उनी आउँदै नआएको, ऊ त्यस्तो गरेर उक्लेर जाने भएछ हामीहरू।
कति ढाँचे एकदम लदर पदरको काम गर्ने क्या, एकदम ठग्ने काम गर्ने।
यहाँ वाल नउठाइकन गिटी बाल्न खनाए, वाल नउठाइकन त्यहाँ नउठाइकन त्यो गिटी बाल्न खनाए।
त्यहाँ वाल उठाएको थिएन,
अनि पहिलाको त काँचै गारामा कसरी हुन्छ त नि त्यो।
उहाँले तपाईँहरूले बिचरा अब 70,000 रुपियाँ खर्च गरेर आफ्नो बनाउनु भएको छ होइन, अर्कोको 50,000 कहाँ होला। त्यसरी त अनि यहाँ त 25-30 लाख रुपियाँ अनि आफै प्रोटेक्सन गर्दा जाने भयो भनेपछि 55 लाखको उहाँले भन्नुहुन्छ होइन। अनि
यस्तो उहाँको कुरा के भने मैले मापदण्ड छोडेर बनाएको घर भन्ने कुरा भयो होइन।
हजुर
उतिखेर मापदण्डको सिस्टम थिएन, उहाँको मापदण्ड दुईवटा सिँढी हो, त्यो दुईवटा सिँढी नै छ।
हजुर,
पछि जमिन घट्दै गयो, जमिन घट्दै जाँदाखेरि उहाँले अप्ठ्यारो भएर दुईवटा सिँढी के अरे थप्नु भयो।
यता एउटा बाटोमा
बाटोमा।
थपिसकेपछि अनि उहाँ इन्जिनियर साहबले त्यहाँ खोदिनु भयो होइन, यहीँ डोजर छ, तपाईँले चाहिँ सिलिकन बनाइनु भन्दा पनि मान्नु भएन, त्यस्तो कारण।
हामीले छुन्नौँ, हामीले छोएको हामीले बनाउँछौँ, छोए हामीले बनाउनु पर्छ। अब तपाईँहरू जे गर्नु गर्नुहोस् भनेर त्यति
अनि छोए हामीले बनाउनु पर्छ भने त्यो नछुन पऱ्यो नि त फेरि
त्यो नछोइदिएको भए हामीले यताको फाल्ने थिएनौँ।
कुनै पनि छुन हुन्थेन र त्यो नि छुन
होइन यसको
हुनुहुन्थेन नि त।
हुन्थेन, यो नि छुन हुन्थेन।
बराबर गरेर त्यो गरेर फाले भए राम्रो हुन्थ्यो है। यो अगाडि छ।
त्यो त।
सुरुमा आइसकेपछि एकदम मिठो बोल्नुभयो उहाँ चाहिँ मनोज खत्री या छेत्री के हो, कार्की ठेकदार।
हजुर
अनि ल राम्रो मान्छे हुनुहुँदो रहेछ, हामीले तपाईँलाई सहकार्य गर्न एकदम तत्पर छौँ, तपाईँलाई पानी सानीको व्यवस्था हामी गर्छौँ, के चाहिन्छ भन्नु होला, हामीसँग सहकार्य गरेर अब सबैसँग सल्लाह गरेर नै काम गर्नुपर्छ भनेर हामीले उहाँलाई एउटा सुझाव दियौँ।
हजुर हजुर
त्यस ल ल भन्नुभयो। दुई चार दिन हामी पनि मान्छे राम्रो छन् भनेर यहाँ चाहिँ यसो यो टोलमा पनि उ गऱ्यौँ नि त।
हजुर
त्यस पछाडि चाहिँ उहाँ चाहिँ आउने व्यवस्था गरिदिने, हामीलाई कुनै सोधपुछ छैन, हामीसँग केही छैन, हामी कहिले पनि उहाँसँग मिटिङ बसेनौँ यहाँ। उहाँले चाहिँ हामीलाई यो यो समस्या भयो पनि भन्नुहुन्न। उहाँले चाहिँ के गर्ने भनेपछि हामी सहकार्य गर्छौँ, तपाईँलाई के चाहिन्छ त त्यो चिज हामी उपलब्ध गराउँछौँ भन्दाखेरि पनि उहाँले चाहिँ के गर्ने भन्दाखेरि हामीलाई नभन्ने, बाहिर बाहिर गएर यो टोलमा त चाहिँ हामीलाई केही सहयोग गरेनन्, यो टोलको मान्छेहरू चाहिँ एकदम झगडा गर्न आउँछन्, मलाई कुट्न आउँछन् भन्ने यस्ता यस्ता हल्लाहरू फिजाइदिने त्यो गर्नुभयो।
ए
अनि त्यस पछाडि फेरि आउनलाई चाहिँ बेला बेलामा आइराख्ने। अनि आइराखेपछि तपाईँ के भन्ने भन्दाखेरि उयो अब तपाईँहरू नै मिल्नुहुन्न भन्ने, ल ल भन्ने, सुन्दै नसुन्ने। अनि त्यहाँ ठेकदार चाहिँ त्यो नाइके भाइलाई चाहिँ हामीले फेरि त्यो उहाँको ठेकदारको एउटा नाइके हुन्छ नि जुन काम गर्ने, उहाँलाई फेरि यसरी गर्ने होला नि भाइ, यो यसो भन्दा ऊ ठेकदारलाई भन्नु, ठेकदारलाई फोन गऱ्यो, नाइकेलाई सोधौँ भन्यो, नाइकेलाई भन्यो, अब उहाँले जे भन्नुहुन्छ त्यही गर्ने भन्ने। हाम्रो चाहिँ धेरै काम गलत भयो यहाँ हेर्नुहोस्, पानी पनि नजानी छ। अब तपाईँको अवस्था के छ त, हाम्रो चाहिँ नालीको भुइँको लेभलभन्दा माथि 4 इन्ची माथि राखिदिएका छन् पाइप, त्यही नजाने।
ए
त्यसमा फेरि हाम्रो धेरैचोटि तोडफोड पनि भयो, हामी धेरैचोटि ठेकदारसँग ताकेता पनि गऱ्यौँ, टोलको मान्छे बसेर यहाँ यसलाई यो बनाउनु पर्छ, यो त यस्तो भने उहाँसँग एउटा वाटर लेभल पनि छैन, एउटा स्पिड लेभल चाहिँ लेभलै छैन यहाँ हेर्नुहोस्। अनि त्यहाँबाट
यो गोरुहरू सार्ने भनेको
ठेकदारको नाम के हो त?
मनोज कार्की, मनोज कार्की, मनोज कार्की।
ए हजुर हजुर,
अनि त्यस पछाडि चाहिँ उहाँ चाहिँ लाग्छ मलाई यो अर्थुङ्गेतिर कताको हो कि जस्तो लाग्छ, यहाँ बेनीतिर के हो अरे भन्ने ठ्याक्कै थाहा त भएन।
कहाँको हो उहाँ?
अनि हामीसँग चाहिँ हामीले तपाईँलाई के हो, हामी सहयोग गर्छौँ, के गरौँ सर, कसो गरौँ सर भनेर चाहिँ धेरै ताकेता गऱ्यो उहाँलाई। आउने वास्तै छैन, हामीलाई मुखमै नहेरिकन जाने, आफ्नै हिसाबले काम गर भनिदियो, उयो आफ्नै हिसाबले काम गर भनिदिने ठेकदारहरूलाई, त्यो नाइकेहरूलाई। अनि तिनीहरूले त्यस्तो गर्दाखेरि यहाँ चाहिँ एकदम अन्धाधुन्दा अस्तव्यस्त भएको छ क्या हाम्रो यो टोलमा।
हजुर
अब अहिले यहाँ देखिहाल्नुभयो यस्तो छोडेर गइरहेछन्।
हजुर
अनि त्यहाँ त हामीले चाहिँ तपाईँ किन यस्तो गर्नुहुन्छ सर, राम्रो गर्नुहोस् न, तपाईँ किन यो तरिकाले हुन्छ। हामी चाहिँ पालिकाबाट म्याक्सिमम् 5-6 पटक पालिका अध्यक्षलाई पनि ल्याइयो, यहाँ वडा अध्यक्षलाई त दसौँ पटक यहाँ ल्याइयो, तर उहाँले भन्दा नसुन्ने, म तिमीहरूले भनेर कसैले भने म सुन्दै सुन्दिनँ, जेसै गर्नु म गराइदिन्न, म जान्छु भन्ने चाहिँ उहाँको तर्कहरू धेरै आयो।
हजुर हजुर
लथालिङ पारी सार्ने हिँड्ने लथालिङ पार्ने
म हिँडिदिन्छु यस्तै भन्ने। अनि किन तपाईँले यो गर्नुहुन्छ भनेर हामी पूर्वाधारको चाहिँ इन्जिनियरलाई पनि धेरैचोटि हाकिमलाईको नम्बर ल्याएर, पूर्वाधारको इन्जिनियरको नम्बर ल्याएर हामीले उहाँलाई पनि ताकेता गऱ्यौँ। उहाँहरू नै आउने, उहाँहरूले भनेको छ, इस्टिमेट गरेको छ एउटा, गर्ने काम एउटा। अनि भन्दाखेरि फेरि अब इन्जिनियरले जुन पूर्वाधारको इन्जिनियरहरूले, सर्वे इन्जिनियरले भन्दा पनि नतिर्ने भनिसकेपछि त अनि त्यो भएको कारणले हामीलाई
भनेपछि उहाँले चाहिँ लापरवाहीको कारणले उहाँले म यत्तिकै छोडिदिन्छु भनेर उहाँ यसरी नै हिँड्या हो त।
ए म यत्तिकै छोडिदिन्छु, म गर्दिनँ, के गर्छु, जेसुकै गरेर म बनाइदिन्न भने बनाइदिन्न, त्यो भन्ने समेत उहाँले चाहिँ तर्क गर्नुभयो हामीलाई।
अनि तपाईँको पनि घरमा आफैले प्रोटेक्सन गर्नु पर्यो होला नि यसरी होइन?
बोतल पर्छ नाली यस्तो नाली कहाँ हो र?
हामी आफै गरिदियो नि। मैले सानो एउटा उक्लिने एउटा ट्रेन्च बनाएको छु, सानो एउटा जाने त त्यो त। त्यसको लागि हामीले उहाँका वर्करहरूलाई चाहिँ मासु खुवाएर हुन्छ कि चिया खुवाएर हुन्छ कि वाइफाई कनेक्ट गरेर पानी दिएर हुन्छ, बाल्टी दिएर हामीले त्यति सहयोग गरेर नि त्यस्तो गर्ने मान्छे नि उहाँ त।
अनि अहिले उहाँ दिदीले चाहिँ आफ्नो यहाँदेखि परसम्म चाहिँ 70,000 खर्च गरिराख्नु भएको उहाँले भर्खरै भन्नुभयो होइन।
हजुर
अन्यले कोहीले 40,000 कोहीले 50,000 तपाईँले पनि खर्च गर्नुभयो होला। यसरी आफ्नै पैसा खर्च गरिराख्नु भएको छ।
हजुर
फेरि सरकारी बजेट आएर यो योजना चाहिँ अगाडि बढिरहेको होइन, के हो यो?
एकदम एकदम। त्यही पनि अब यहीँ लक्ष्मी सापकोटाको घरमै अगाडि छ, उहाँले चाहिँ अब 20,000 चाहिँ क्यास दिएको मैले देखेको, यहाँ नाइके भाइ होला सायद। अनि त्यस पछाडि हिजो अस्ति उहाँले अनि 5,000 कति 6,000 थपिदियो अरे। त्यो सरकारीमा उहाँको त्यो पेटी फालेर बनाउँदाखेरि अब मैले चाहिँ त्यति गरेँ, अब अरूले कति गरे त्यो थाहा भएन।
अनि यो बनाउने त फेरि यही नाली बनाउने कामदारहरूले नै हो।
हो तिनीहरूले नै हो बनाएको, उनीहरूले नै हो।
ए
अहिले नै उहाँहरूको पनि उनीहरूले बनाइरहेछन् नि यो।
एक्स्ट्रा कमाइ भयो नि त कामदारहरूलाई।
अब खै त्यो चाहिँ अब एक्स्ट्रा हो के हो, अब त्यसरी गरिरहेछन् क्या, पैसा दिए हामी गर्छौँ नत्र गर्दैनौँ भनिसकेपछि ल त अब हामीले पनि मेन पावरहरू जुटाउनु पऱ्यो बाहिरबाट खोज्न भन्दा ल गराइदियो पैसा दिन्छ भन्ने हिसाबले उहाँ पनि त्यो हाम्रो लक्ष्मी सापकोटाले पनि पैसा दिएर
तपाईँहरू चाहिँ हात उठाउनु पर्ने भयो होइन, उहाँहरूलाई दबाब दिएर ल तपाईँहरूको काम हो, तपाईँहरूको जिम्मेवारी हो भनेर भन्ने अवस्था रहेन होइन।
र होइन। तपाईँको यही नाली हेर्नुहोस्, तपाईँको यहाँदेखि यो घरदेखि ल्याएर त्यो जुन सीताको घरसम्म यिनीहरूले चाहिँ के गरे भन्नुहुन्छ भने सोलिङ गर्ने, आफ्नो हिसाबले काम गर्ने। सर्वेले चाहिँ इन्जिनियर आएको छ, उसले सर्वे यो तरिकाले गर भनिदिएको छ, उनीहरूले आफ्नो हिसाबले गर्दाखेरि त्यस पछाडि एकजना अर्को इन्जिनियर आउनुभयो अर्थोङ्गेको भाइ, यहाँ 5-7 दिन त यहीँ बस्नुभयो होइन, दिनैभर दिनु भएर होइन त। उहाँले चाहिँ यो गर भनेर नमानिसके फेरि त्यो तोड्दै बनाउने, फेरि तोड्ने, फेरि बनाउने, फेरि तोड्ने, 3 पटक तोडेको यो
उहाँ इन्जिनियर राम्रो हुनुहुँदो रहेछ।
हो। उहाँ राम्रो हुनुहुनेछ, उहाँले चाहिँ यसरी हुन्न भने त्यहाँदेखि फेरि आएर ठेकदारले फेरि उहाँलाई चाहिँ धम्की दिने, तैँले पहिल्यै भन्नुपर्छ, मैले त पहिल्यै भनेको छु त तपाईँको वर्करले गर्दा तपाईँले के भनिदिनुहुन्छ होला त्यहाँबाट अनि भन्दाखेरि उहाँहरू पनि डिस्कस गर्ने। त्यही भएर यो तरिकाले गर्छु भने गर, नभए हुन्न भनिसकेपछि उहाँले मिटर नाप्दै हेर्दै गरिसकेपछि अहिले बल्ल यसरी यो भएको।
के भन्नुहुन्छ ठेकदारलाई तपाईँ?
सबैभन्दा माको एकदम खतरनाक ठेकदार कसैसँग सहकार्य नगर्ने, तलतिर लगेर उल्टो कुरा लगाइदिने, यो टोल झगड्या रहेछ, यिनीहरूले मलाई समर्थन गरेनन्, मलाई केही सामानहरू उपलब्ध गराएनन्, सहयोग गरेनन् मात्रै भनेर चाहिँ उहाँले हावा चाहिँ अफवाह फैलाइदिने क्या।
अब तपाईँहरूले आफ्नो आफ्नो हिसाबले बनाउनु भएको छ होइन।
हजुर
अब यसको क्षतिपूर्ति तपाईँहरूको टोलले चाहिँ एउटा कमिटी, एउटा मिटिङ गरेर एउटा सङ्गठन तयार पारेर अनि क्षतिपूर्ति माग्नुहुन्छ कि होइन, अथवा उसलाई अरू कुनै तरिकाले
अब हामी त यस्तो अवस्था पुग्यो क्या, उहाँले चाहिँ मैले गर्दिनँ यो मेरो काम होइन भनिसकेपछि अब यस्तो राख्नु त भएन नि त घरको अगाडि त। ठिकै छ, अब उसले गर्दैन भने हाम्रो कहीँ गएर बोलेर पनि केही हुनेवाला छैन, नचल्दो रहेछ, त्यो भएर हामी आफै आफ्नो पैसा लगानी गरेर गर्छौँ भन्ने हिसाबले चाहिँ हामी आफै गरे हो सबै।
तपाईँहरूको यसरी यो भट्काएपछि ओडालाई पनि लिएर देखाउनु भयो,
हामीले वडाको अध्यक्षलाई त 10 चोटि ल्याइयो, पालिका अध्यक्ष 5 चोटि आउनु भएको छ यहाँ। ल
उहाँहरूले के भन्नुहुन्थ्यो?
उहाँले यो तरिकाले भएन, तपाईँले यो गर्नु र पिचभन्दा पहिला के अरे नाली बनिसकेपछि पो मात्र पिच हुन्छ, हाम्रो त पिच भइसकेको नाली बन्दा त फेरि चाहिँ यहाँ चाहिँ भट्किने होला, नराम्रो होला भन्दाखेरि यही हो भने उहाँले तेर्दै नतेर्ने भयो, उहाँलाई पनि नतेर्ने, पूर्वाधारको बजेट भएको कारणले नतेर्ने, यो समस्या भयो।
मालिका गाउँपालिका वडा नम्बर 6 को यो वडा कार्यालयमा हामी रहिरहेका छौँ। हामी चाहिँ वडा अध्यक्ष पथबहादुर रोकासँग हामी कुराकानी गर्न गइरहेछौँ। अध्यक्षज्यू नमस्कार।
नमस्कार।
यो वडा नम्बर 6 कै उपल्लो टोलमा पिच भएको छ होइन, पिच भएर त्यहाँ लगभग काम सम्पन्न भइसकेको छ।
हजुर।
अब त्यसलाई उद्घाटन गर्न र चाहिँ हस्तान्तरण गर्न मात्रै बाँकी होला सायद होइन। अब पूर्वाधार विकास कार्यालयबाट चाहिँ त्यो काम भएको आयोजना त्यहाँबाट आएको भन्ने चाहिँ हामीले बुझिरहेछौँ होइन।
हजुर।
र त्यहाँ चाहिँ जुन किसिमले नाली बनाइएको छ होइन, त्यो नाली बनाइसके पछाडि जसको चाहिँ पिँढीहरू सिँढीहरू भत्किएको छ त्यो बनाउने कसले, ओडाले भट्काउने भनेर त्यो नाली बनाउने भनेर त्यो गरे हो कि, अथवा आयोजनामा त्यही भएर त्यही गरे हो कि, अथवा के समस्या भयो त्यहाँका स्थानीयहरूले सिँढी र पिँढीहरू चाहिँ आफैले आफ्नै खर्चमा लाखौँ लाख रुपियाँ चाहिँ खर्च गरेर आफैले मर्मत गरिराख्नु परेको छ होइन। तपाईँले के बुझ्नु भएको छ, तपाईँ यहीँको स्थानीय पनि भएको हिसाबले?
त्यसको लागि जुन यो टेन्डर भएर जुन मनोज भाइले ठेक्का गरेर जुन माघको 10 गते 9-10 गतेबाट सुरु भएर यो काम अहिले सम्पन्न भएको छ।
हजुर हजुर हजुर
सुरुमा यो बाटोको कालोपत्री गर्ने दूरी चाहिँ 5 मिटरको कालोपत्री अनि 165 मिटरको दूरीमा कालोपत्री गर्ने भनेर यो टेन्डर प्रक्रियामा गएको।
हजुर हजुर
त्यसमा जुन त्यो बस्तीमा अहिले पछि गरियो, त्यो फेरि क्वान्टिटी उभिएर पछि गरियो।
हजुर
त्यसमा पहिला यता डबल नाली चाहिँ भएको थियो, सरासर भयो काम, कालोपत्री नै भयो। त्यसमा पछि गर्ने क्वान्टिटी उभिएर पछि गर्ने क्रममा जुन कालोपत्री मात्रै गर्न लागेको थियो, त्यो जनताले मलाई उ गरे, मलाई रिपोर्ट गरे, यो नाली नभएको कालोपत्री नै हुन्छ र भनेर मलाई स्वयं बोलाए।
हजुर हजुर हजुर
स्वयं म आफै गएर मैले स्वयं काम रोकेको हो। त्यो काम रोक्दाखेरि मैले उँभोपट्टि नाली हुनुपर्छ, दुवै नाली भने कम्तीमा एक ठाउँबाट त अलि ठुलो नाली बनाऊँ न भनेर मैले काम रोकेको हो।
हजुर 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 हजुर
रोक्दाखेरि माथिल्लो तहमा त्यो जाने सिँढीहरू, जनताको जुन जनताको सिँढीहरू छ त्यो भट्काउने क्रममा जुन नाली बनाउँदा त्यो सिँढी नि बनाइदिनु पर्ने ठेकदारले होइन, त्यो नभएको कारणले जनताले आफ्नै पैसा लगानी गरेर अब आफ्नो सिँढी त घरमा जाने त सिँढी त चाहियो, त्यो सिँढी नभएको कारणले त्यो एकदम गुनासो छ त्यहाँको पब्लिकहरूलाई।
हजुर हजुर हजुर
त्यसमा हामीले एकदम उहाँहरूको गुनासो सुनिदिनै पर्छ।
हजुर।
मलाई त्यो आपत्ति कस्तो छ भने त्यहाँको जुन
वडा अध्यक्ष पनि पटक पटक दशौँ पटक चाहिँ यहाँ आएर यो हेर्नुभयो, तर यो विषय कसले आफैले बनाउने कि ठेकदारले बनाइदिने कि अथवा कसले बनाइदिने हाम्रो सिँढी पिँढी भन्ने कुरा यो विषयमा चाहिँ कुनै पनि निक्रियल त्यस्तो खालको यो गर्ने भन्ने खालको कुनै पनि कुरा आएन अध्यक्षज्यूबाट पनि भन्ने गुनासो तपाईँको जनताले गरिराख्नु भएको छ।
दसौँ पटक जुन म त्यहाँ गएर जुन काम रोकेँ पछि क्वान्टिटी उभिएर फेरि 40 मिटर कालोपत्री थप भयो।
हजुर
त्यसमा म गएर ढल बिनाको रोड हुन्छ र भनेर मैले रोकेको, एक दिन रोकेर बगैँटा जनताहरूसँगै बसेर मैले छलफल गरेर ढल हुनुपर्छ अनि बल्ल कालोपत्री हुन्छ भनेर बल्ल मैले त्यहाँ रोकेर बल्ल ढल बनाएर कालोपत्री गर्न लगाएको।
हजुर। ढल बन्यो, कालेपत्री पनि भइसक्यो।
हजुर।
त्यहाँ अब कतिपयले अब बनाएका पनि छैनन्, कतिपयले बनाएका छन्। अब के हुनु पर्थ्यो, यो कसले बनाउने हो, यो आयोजना कस्तो थियो, के थियो? तपाईँ त यहाँको प्रतिनिधि होइन, ढल चाहिँ बनाइसके पछाडि त्यो नाली बनाइसके पछाडि भट्केका सिँढी पिँढी कसले बनाउने भन्ने के सम्झौता भएर त्यो चाहिँ खनियो होइन, र नाली बनिसके पछाडिको अवस्था के हो?
जुन त्यहाँको जुन नाली बनाउने बेलामा ठेकदारले चाहिँ त्यो आफै ठेकदारले चाहिँ भट्काउँदै गयो।
हजुर
त्यसपछि भट्काउने क्रममा त्यहाँको जनताले पनि साथ दिएकै हो त्यतिखेर।
हजुर
हेर्नुहोस्, अब सिँढी त अलिक बाटो त चाक्लो हुनु पऱ्यो नि त, त्यहाँमा फेरि ठ्याक्कै 5 मिटरको बाटो थिएन। त्यसले गर्दाखेरि सिँढी भट्काउने क्रममा कोही मापदण्ड अनुसार नपुग्न नि सक्छ होइन, तर त्यहाँको सबै पब्लिकहरूले मिलेर आफै बैठकै गरेर मापदण्ड अनुसार बाटो बनाऊँ अनि मापदण्ड अनुसार ढल बनाऊँ भनेर उहाँ जनतासँग स्वयं बसेर चाहिँ बनाएको थियो, बनाएको। तर त्यो जुन भट्केको सिँढीहरू त्यो जुन छ नि त्यो ठेकदार मार्फतले हामी आफै बनाइदिन्छु भनेको छ।
हजुर।
हेर्नुहोस्, आफै बनाइदिन्छु।
ठेकदारले आफै बनाइदिन्छु भने हो?
यो जुन सानो सिँढीहरू छ नि माथि घरसम्म त जानु पर्यो, त्यो सिँढी चाहिँ अब त्यहाँको मेन मनोज त आउनु भएको थिएन।
हजुर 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 हजुर।
त्यहाँको साइड हेर्ने भाइले यो बनाएपछि ढल बनाउने क्रममा हामी आफै बनाइदिन्छु भन्ने कुराहरू भएको हामीसँग त्यो शर्त त्यो थियो।
भन्नाले हजुर हजुर, भन्नाले ठेकदारले ऊ आफैले चाहिँ सिँढी बनाइदिने भन्ने कुरा हो।
हजुर, सिँढी ढलसहित सिँढी पनि बनाउने भन्ने शर्त थियो।
ए अनि त्यो शर्त त त्यहाँ कार्यान्वयन भएको देखिएन, अहिले जनताले आफैले त्यो बनाइरहेको छ।
त्यो पछि त्यो सम्पन्न भएको बेलामा विभेद आउँदाखेरि मलाई बोलाउँछन् त्यहाँकोले पब्लिकहरूले।
हजुर हजुर
त्यहाँमा अहिले फेरि उहाँहरूले बनाइसक्नुभयो। अनि काम सम्पन्न भएपछि मैले गएर एकचोटि म फेरि अहिले भर्खरै आजबाट हिजो कार्यभाग थियो, आज गएर मैले हेर्छु। प्लस त्यहाँको यता त ठिकै बाटो त राम्रै छ भने मैले यो बाटोको उठ्नु लाग्छ अरे भन्ने कुरा पनि मैले सोधेको त्यहाँको पब्लिकहरूलाई। त्यहाँको हिरा हाम्रो भनाइ हुनुहुन्छ, उहाँको अब केबी एकाडेमीको अब प्रिन्सिपल चाहिँ उहाँ हुनुहुन्छ, अनि म्यानेजिङ डाइरेक्टर पनि उहाँ हुनुहुन्छ।
हजुर।
उहाँलाई सोधेँ बाटोको ठिक छ त भनेर पब्लिकले एकदम ओके छ भन्ने कुराहरू पनि भएको छ। हेर्नुहोस् त्यहाँ
होइन, बाटो ठिक छ, त्यो सिँढी र पिँढीको विषय मात्रै भयो।
सिधीको विषयमा त स्वयं अहिले म एकचोटि रिक्वेस्ट गर्छु होइन, म फोन गरेर उहाँलाई फोन गरेर पनि उहाँको स्वयं मेन ठेकेदार आएको थिएनन्, त्यो साइड हेर्ने भाइलाई मैले त्यतिखेर भनेको, मैले रोकेको काम।
त्यो चाहिँ ठेकदारलाई बनाउन लगाउनुहुन्छ कि हुन तपाईँले? ए ल, फोन गरेर भनिदिनुहोस् न। हजुर हजुर हजुर। ल
हेलो भाइ, ए यो अहिले जुन कन्टिन्यू उ गरेर उता गरिदियो नि भाइ, त्यो 40 मिटरको त्यो उता ढल बनाउने क्रममा म आफै गएर त्यो ढल नबन्दै गर्दाखेरि अनि कालोपत्री हुने बेलामा त्यो ग्राभेल बिछाउने बेलामा म आफै गएर अनि भाइलाई त्यो साइड हेर्ने, तपाईँ त हुनुहुन्थेन, साइड हेर्ने भाइलाई मैले राखेर यो भट्केको सिधीहरू त बनाइदिन्छ होला नि भाइ भन्दाखेरि हामीले बनाइदिन्छु भन्ने कुराहरू भएको थियो।
क्वान्टिटी चाहिँ उता कुनामा भत्काएको हो, कुनामा भत्काएको त यतापट्टि मिसले पनि आफै बनाउनु भएको, बनाइदिएन। क्वान्टिटी हुँदाखेरि नि अफिसले त्यो आफै बनाउने हो।
त्यो भाइले त त्यो साइट हेर्ने भाइले त हामी आफै यो
होइन, क्वान्टिटीमा भएको भए बनाउने हो, क्वान्टिटीमा नभएको भए नबनाएको।
क्वान्टिटी
उतापट्टि मिस छ नि, पहिल्यै बनाएको थियो नि नाली, त्यो एकजना मिस हुनुहुन्छ नि, मिसले पनि आफै बनाउनु भयो नि त।
हो उमा अब त्यसलाई फेरि त्यहाँकोले फेरि हामी आफैले खर्च गरेर 1-1.5 लाख 30-35 हजार खर्च गरेर बनायौँ भनेर गुनासो गरेका छन् कि त्यही भाइलाई छोड्या हो। क्वान्टिटीमा क्वान्टिटी उहीँ त्यहाँ पब्लिकहरूले उता जुन त्यो 40 मिटर उता बढाइयो नि त यता क्वान्टिटी
कसले चाहिँ उतापट्टिको नाली चाहिँ सबै अब हामीले बनाइयो होइन, नाली बाहेकको चाहिँ अरू भत्काएको चाहिँ आफै बनाउने हो कि।
हो। क्वान्टिटीमा त्यो भाइले त त्यतिखेरै बोलेको थियो कि हामी म पब्लिकले बोलाएर गएको थिएँ, यो ढल बिनाको नि बाटो हुन्छ भनेर मलाई गुनासो गरेर म गएको थिएँ।
हजुर,
त्यही भएर उहाँ जाँदाखेरि शर्त चाहिँ हामीले यो भट्केको चाहिँ हामीले बनाइन्छु भन्ने उ थियो कि त्यो भाइले साइड हेर्ने भाइले।
होइन भाइलाई थाहा नभएर होला, क्वान्टिटीमा छैन।
अँ अँ अँ
अफिसले पनि यता मिसको पहिल्यै क्वान्टिटी हुँदा पनि बनाउन मानेन होइन।
अँ
अब तपाईँले मिसलाई पनि सोधे हुन्छ, अफिसलाई पनि सोधे हुन्छ,
अँ म एकचोटि पूर्वाधारलाई नि भन्ने कुराहरू
पूर्वाधारलाई सोध्नु।
हजुर हजुर।
भएको थियो, अनि अहिले आएर फेरि त्यस्तो फेरि क्वान्टिटीमा छैन भन्छ। त्यो त
अब तपाईँले चाहिँ यसलाई ठेकदारलाई बनाउनलाई दबाब दिने हो कि अब पब्लिकलाई आफै बनाउनुहोस् भन्नुहुन्छ कि के भन्नुहुन्छ?
म स्वयं अब म पब्लिकमा म जान्छु होइन, सकेसम्म मैले रिक्वेस्ट ठेकदारलाई नै गर्छु।
हजुर
यदि ठेकदारले बन्दैन र यता उ गरेर हामीले विपदबाट पनि जनतालाई त्यो नहुने अप्ठ्यारो नहुने तरिकाले बनाउने प्रयास गर्छु।
हजुर हजुर। हामी यति बेला पूर्वाधार विकास कार्यालय म्याग्दी जिल्ला शाखा यो कार्यालयमा चाहिँ हामी यति बेला आइपुगेका छौँ। पूर्वाधार विकास कार्यालयको आयोजना भनेर चाहिँ बुझिएको छ। त्यसो भएकोले पूर्वाधार विकास कार्यालयबाट खट्नुभएका चाहिँ यहाँका कर्मचारी इन्जिनियरसँग चाहिँ हामी यो विषयमा चाहिँ कुराकानी गर्न गइरहेछौँ। म्याग्दी जिल्लाको मालिका गाउँपालिका वडा नम्बर 6 को दरबाङ बजार, खास गरी उपल्लो दरबाङमा चाहिँ हालसालै गरेको पिच र त्यहाँबाट चाहिँ त्यहाँ बनाइएको नाली र नालीबाट चाहिँ भएको समस्या, यो विषयमा चाहिँ कुराकानी गर्न गइरहेछौँ। रबिन चोखाल सर, नमस्कार।
नमस्ते।
सर, अब यो जुन तपाईँहरूले पिच गर्नुभएको छ होइन, यो आयोजना कतिको हो, कहाँबाट आएको आयोजना हो होइन?
हाम्रो भौतिक पूर्वाधार तथा यातायात व्यवस्था मन्त्रालयबाट 65 लाख रुपियाँ चाहिँ उपल्लो दरवाङ्गमा चाहिँ कालो पत्रे गर्ने भन्ने हिसाबले चाहिँ बजेट विनियोजन भएको थियो।
हजुर
त्यसमा चाहिँ हामीले चाहिँ 65 लाखको चाहिँ कन्टिन्जेन्सी भ्याट र चाहिँ गरेर लागत इस्टिमेट तयार बनाएको थियौँ र हामीसित चाहिँ सक्षम बिल्डरसित चाहिँ ठेक्का है, पहिला ठेक्का आह्वान भयो।
हजुर
ठेक्का आह्वान भइसकेपछि चाहिँ सक्षम बिल्डरसित चाहिँ ठेक्का सम्झौता भयो होइन।
हजुर।
त्यसपछि चाहिँ त्यहाँ चाहिँ पिच गर्ने कार्य सकियो। त्यहाँ चाहिँ त्यसपछि चाहिँ अहिले पिच चाहिँ हाम्रो जे होस् त्यहाँ प्राविधिक बसेर राम्रै तरिकाले त्यो पिच गर्ने कार्यमा चाहिँ सुरुदेखि नै हाम्रो प्राविधिकको रोबरमा चाहिँ कालोपत्रे काम सम्पन्न
सक्षम बिल्डर्सले चाहिँ कतिमा लियो ठेक्का?
58 लाखमा चाहिँ ठेक्का चाहिँ सम्झौता रकम भएको।
हजुर हजुर। अनि कति मिटरको हो त्यो पिच? सुरुमा चाहिँ त्यहाँ नाली नबनाइकन सिधै त्यो बिल्डर्सको चाहिँ ठेकेदारले पिच गर्न आँटेको थियो भन्ने कुराहरू त्यहाँको स्थानीयले चाहिँ गुनासो गरिराख्नु भएको छ।
त्यस्तो होइन, हामीले चाहिँ पहिला चाहिँ त्यो एउटा अर्कै टाइपको चाहिँ टिक ड्रेन राखेर चाहिँ नाली बनाउने भन्ने हाम्रो उसमा के अरे लागत इस्टिमेटमा थियो।
हजुर
त पछि चाहिँ त्यहाँको चाहिँ दायाँ पनि घर बायाँ पनि घर भएको हिसाबले चाहिँ हामीले चाहिँ टिक ड्रेन होइन बक्स टाइपको ड्रेन बनाएर लानुपर्छ भनेर चाहिँ त्यहाँ टोल सुधार समितिको अध्यक्ष वा त्यहाँको चाहिँ पब्लिकहरूले हामीलाई त्यो कुरो उठाउनु भयो। हामी पछि फेरि चाहिँ थोरै चाहिँ क्वान्टिटी चाहिँ तलमाथि गरेर त्यो चाहिँ त्यो बक्स टाइपकै ड्रेन बनाएर चाहिँ हामीले पिच गर्न खोजेको हो।
हजुर।
टोल सुधार विकास साइड साइडमा।
साइड साइडमा? हजुर हजुर।
अनि त्यसपछि चाहिँ त्यहाँ चाहिँ उपभोक्ताहरूले चाहिँ उहाँहरूले चाहिँ अलिकति चाहिँ अब घरको पेटीमा घरहरूको पेटीहरू अनि उहाँहरूको चाहिँ घरनिर खन्ने गर्दाखेरि ठेकदारले जथाभावी खन्देला, कन्ट्र्याक्टरले खन्देला भनेर त्यो सहजीकरण गरिदिनुहोस्, त्यो खन्ने काम चाहिँ हजुरहरूकै रोबरमा भइदियो भने पछि विवाद हुँदैन, अफिसमा विवाद आउँदैन भन्ने तरिकाले चाहिँ त्यहाँको टोल सुधार समितिका अध्यक्षले चाहिँ हामीले आफ्नै चाहिँ उसमा चाहिँ हामी खन्ने चाहिँ सहजीकरण गरिदिन्छौँ सर, हाम्रो खन्ने काम चाहिँ यति खन्ने उति खन्ने हामी आफै सहजीकरण गरिदिन्छौँ, त्यस्तो चाहिँ विवाद आउँदैन भन्ने तरिकाले उहाँहरूले प्रतिबद्धता जनाउनु भयो। त्यसपछि चाहिँ त्यो बक्स टाइपको उहाँहरू आफैले नै खन्नुभयो, कन्ट्र्याक्टरले नै अलिकति चाहिँ
उहाँहरू आफैले खन्नुभयो। कति मिटरको पिच नाली?
60 मिटर जतिको नाली चाहिँ उहाँहरूले आफैले चाहिँ सहजीकरण गरेर खन्नुभयो भनौँ न, उहाँहरूले आफैले भन्दा पनि सहजीकरण गरेर खन्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ त्यहाँ चाहिँ
हजुर, ठिक छ, यो खनेको विषयमा आउँला। जस्तो अब हामीले सडक त्यहाँ चाहिँ पिच गर्दै गर्दा सडकमा नाली थियो कि थिएन हाम्रो इस्टिमेटमा?
सडकको नाली थियो, किन नहुने, सडकको नाली थियो। सडकको नाली हाम्रो अर्कै टिक टाइपको ड्रेन, अलि थोरै पानी बग्ने चाहिँ, थोरै पानी बग्ने टिक टाइपको ड्रेन भन्छ हाम्रो, त्यस्तो खाले नाली थियो।
हजुर हजुर,
पछि चाहिँ हामीले त्यहाँ टोल सुधार समितिको माग अनुसार, पब्लिकको माग अनुसार हामीले चाहिँ त्यो ड्रेन टाइप चाहिँ चेन्ज गरेको।
त्यसलाई चेन्ज गरेर त्यहाँको अलि अगाडि चाहिँ थोरै दुई साइडमा छ नि त त्यहाँ नाली, त्यही हिसाबमा एक साइडमा तपाईँहरूले बनाउनु भयो।
हजुर हजुर हजुर
अब त्यहाँको गुनासो के रह्यो त भन्दाखेरि जस्तो तपाईँहरूले त्यहाँ आयोजना सम्पन्न गरिसके पछाडि त्यहाँको स्थानीयहरूलाई चाहिँ शास्ति नहोस्, उहाँहरूलाई चाहिँ सुख होस् होइन, आराम होस्, त्यो हो नि त विकास भने त।
हजुर
तर तपाईँहरूले नाली बनाइसके पछाडि जुन सिँढी र पिँढी त्यहाँका स्थानीयहरूको भत्काइएको छ त्यसलाई चाहिँ फेरि प्रोटेक्सन नगरिदिँदा आफैले अब आफ्नै खर्चमा 60-70 हजार रुपियाँदेखि 20-30 हजारदेखि त्यसरी चाहिँ मान्छेले फेरि यही आयोजनाको चाहिँ कामदारहरूलाई पैसा तिरेर फेरि है त्यसरी चाहिँ उहाँहरूले बनाइराख्नु भएको छ।
हजुर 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 हजुर। ए
यो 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 प्रोटेक्सन गर्ने काम कसको हो? तपाईँ यो आयोजनाको हो कि ठेकदारको हो कि कसले हो यो चाहिँ बनाइदिने?
होइन, यो प्रोटेक्सन गर्ने काम चाहिँ हाम्रो चाहिँ कस्तो थियो भने त्यहाँबाट चाहिँ अलिकति चाहिँ के अरे त्यो प्रोटेक्सन गर्ने काम चाहिँ आयोजना गर्ने हो, तर हाम्रो अलिकति क्वान्टिटी नपुगेको हुनाले काम गर्दै गर्दाखेरि सम्झौतामा निश्चित क्वान्टिटी हुन्छ, त्यो क्वान्टिटी चाहिँ नपुगेको हुनाले हामीले चाहिँ प्रोटेक्सन गर्न चाहिँ अहिले त्यो उहाँहरूले जति माग गर्नुभयो माग अनुसार त हामीले प्रोटेक्सन गरेकै छौँ, तपाईँहरूले पनि देख्नुभयो होला।
हजुर,
तर चाहिँ उहाँहरू जति माग गर्नुभयो त्यति गर्न सकिएको छैन। तर उहाँहरूको चाहिँ हामीले नि होइन उता प्रोटेक्सन पनि छ, त्यो हजुरलाई गएर देखाउन देखाउँला।
होइन त्यहाँ त नाली मात्रै बनाउनु भएको छ तपाईँहरूले त, त्यो प्रोटेक्सन त त्यो त सडकको लागि चाहिने त्यो त मेसिनरी वालै हो त्यो त।
होइन त्यो प्रोटेक्सन छ,
मैले कुरा गरेको चाहिँ त्यो सिँढी पिँढीको कुरा हो।
हो त्यो म कुरा राख्छु। त्यो प्रोटेक्सनको चाहिँ हामीले उहाँहरूबाट निवेदन पनि कलेक्ट गरेका छौँ, निवेदन पनि आएको छ। हामीले अहिले चाहिँ अब फेरि अर्को चाहिँ बजेट माग गरेर चाहिँ त्यो उहाँहरूको प्रोटेक्सनको काम पनि गर्ने चाहिँ अफिसले चाहिँ गर्छ। उहाँहरूको निवेदन पनि कलेक्ट भएको, वडाबाट अब सिफारिस पनि मगाउँछौँ, उहाँले हामीलाई निवेदन पनि दियो त्यो विषयमा।
हजुर
र अर्को चाहिँ त्यहाँबाट एउटा तल्लोपट्टि लाने चाहिँ निकासको पनि कुलो बनाइनु पऱ्यो भनेर उहाँहरूको माग भएको। त्यो माग अनुसार चाहिँ कार्यालयले चाहिँ हामीले सिफारिस गरेर पठाउँछौँ।
हजुर,
माथि चाहिँ फेरि बजेट विनियोजन भयो भने अनि त्यो चाहिँ उहाँहरूको प्रोटेक्सनको कुरा, त्यो नाली निकासका कुराहरू चाहिँ अफिसले चाहिँ फेरि चाहिँ एउटा चाहिँ
नयाँ आयोजना
नयाँ आयोजना चाहिँ फेरि सिफारिस गर्छ। नयाँ आयोजना आयो भने फेरि हामी अफिसले चाहिँ
कहिले हो यो गर्ने? नयाँ आयोजना आउनु पर्यो, त्यहाँबाट फेरि तपाईँहरूको ठेक्का लाग्नु पर्यो, काम हुनु पर्यो।
नयाँ आयोजना चाहिँ अब माथिबाट चाहिँ होइन चाहिँ के अरे नयाँ आयोजना चाहिँ अब हामीले सिफारिस पठाउँछौँ, मन्त्रालयबाट निर्णय भएर आयो भने भनौँ न, माथिबाट चाहिँ फेरि बजेट विनियोजन भएर आयो भने अफिसले चाहिँ फेरि चाहिँ त्यहाँको चाहिँ त्यो नाली निकास र अनि त्यो प्रोटेक्सनका कुराहरू चाहिँ हामीले सहजीकरण।
यो 58 लाखभित्र यो काम हुन सकेन।
हजुर त्यो चाहिँ अब तपाईँले भन्नुभयो त सकेँ
यो काम त यही आयोजनाभित्र हुनुपर्ने काम होइन र?
हो। हामीसित चाहिँ निश्चित क्वान्टिटीहरू थिए, त्यो क्वान्टिटीहरू भ्याइसकेको हिसाबले चाहिँ हामीले चाहिँ त्यो गर्न सकेनौँ। त्यो चाहिँ अब अलिकति चाहिँ कस्तो हुन्छ नि, लागत अनुमान भनेको अनुमान हो नि त, के पछि चाहिँ भइभरि के आउँछ होइन, पछि चाहिँ अब अलिकति चाहिँ काहीँ के भत्केला त्यो त्यस्तो चाहिँ पहिले अनुमान हामीले अनुमान इस्टिमेटै लागत अनुमान भनिन्छ।
हजुर हजुर हजुर।
त्यही भएर त्यस्तो चाहिँ केही प्रोटेक्सनहरू अलिअलि चाहिँ त्यहाँ धेरै त गरेका छौँ, तर थोरै एक दुईवटा घरमा पुगेको छैन। त्यो विषयमा चाहिँ हामी चाहिँ फेरि त्यो नालीको निकास र त्यो प्रोटेक्सन चाहिँ अफिसले फेरि चाहिँ उहाँहरूको निवेदन पनि कलेक्ट भएको, त्यो चाहिँ फेरि बजेट विनियोजन भयो भने त्यही सहज त्यो तरिकाले हामी फेरि चाहिँ त्यसलाई चाहिँ त्यहाँको चाहिँ प्रोटेक्सन गरेर त्यहाँको चाहिँ जनतालाई चाहिँ चित्त बुझाउने।
अब बर्खा लाग्नलाई आँटिसक्यो होइन, अब बाछेटा पानीले चाहिँ हानेर घर भत्केला, आँगन भत्केला, के होला?
बर्खा त चाहिँ यो के अरे बर्खा त अब तपाईँको के अरे बर्खा लाउँछ, हिउँद लाउँछ, त्यो त नेचुरल प्रोसेस हो होइन। तर त्यही पनि हाम्रो विकासको चाहिँ ऊहरू चाहिँ बर्खा लाग्यो भनेर हामीले रोक्ने, हिउँद लाग्यो भनेर चिसो छ भनेर रोक्ने त्यस्तो हुँदैन। बजेट विनियोजन भयो भने बर्खामा पनि हामी सहजीकरण गरेर काम गर्छौँ। त्यो बर्खा त नेचुरल प्रोसेस हो नि।
बजेट छुट्टियो र तपाईँहरूले जुन काम गर्नुभयो यो अत्यन्तै राम्रो पिच भयो, त्यहाँका स्थानीयहरू हर्षित हुनुपर्नेमा उल्टो चाहिँ तपाईँहरूलाई यस्तो खालको गुनासाहरू आउँदै गर्दा होइन, तपाईँहरूले के सोचिराख्नु भएको थियो? काम सम्पन्न भइसके पछाडि यस्ता गुनासाहरू आउँदै गर्दाखेरि तपाईँले यो कार्यालयको तर्फबाट एउटा जिम्मेवार इन्जिनियर भएको हिसाबले र त्यो फिल्डलाई तपाईँ आफैले अनुगमन गर्ने फिल्डमा खट्ने कर्मचारी भएको हिसाबले त्यहाँको पब्लिकसँग पनि तपाईँको निकटता छ होइन, त्यो भएको हिसाबले तपाईँ के भन्न चाहनुहुन्छ?
यो त पब्लिकको हामी जनताकै सेवा गर्ने भनेर चाहिँ हामी चाहिँ यस्तो निजामती सेक्टरमा चाहिँ निजामती सेवामा प्रवेश गरेको होइन।
हजुर
जनताको पोजिटिभ कुरालाई चाहिँ शिरोधारी गरेर अझै मान्छेले सबै कुरा एकैचोटि राइट गर्छ भन्ने हुँदैन होइन।
हजुर हजुर हजुर
हामी चाहिँ निजामती सेवामा प्रवेश गरेपछि जनताका गुनासाहरूलाई चाहिँ कसरी राम्रो तरिकाले सम्बोधन गर्न सकिन्छ। अब तपाईँलाई भन्नै पर्दा हाम्रो चाहिँ सार्वजनिक प्रशासन सेवामा कस्तो छ भने अहिलेका जनताका आकाङ्क्षाहरू एकदम चाहिँ माथि हुने चाहिँ अब त्यो छ। तर हाम्रो काम गर्ने मोडालिटी, हाम्रो ऐन नियम कानुनहरू पुरानो छ। त्यही भएर हामीले चाहिँ त्यो अहिलेको लेटेस्टलाई चिरेर बिचबाट चाहिँ हामी चाहिँ त्यसरी चाहिँ फड्को मार्न सार्वजनिक प्रशासन सेवाले खोजिरहेको छ। हामी कर्मचारी पनि त्यसरी नै डाइभर्ट भएको छौँ। त्यही भएर जनताका गुनासोलाई एकदम पोजिटिभ शिरोधारी, नेगेटिभ होइन कि पोजिटिभ शिरोधारी गरेर त्यसैलाई कसरी सुधार गर्न सकिन्छ। मान्छेको हरेक तरिकाले एकैचोटि चाहिँ सम्पूर्ण एकैचोटि चाहिँ मान्छेले सबै कुरा गर्न सक्दैन। त्यसलाई चाहिँ हामी यो वर्ष अर्को वर्ष करेक्सन गरेर अर्को वर्ष करेक्सन गरेर त्यसरी चाहिँ हाम्रा गल्ती कमजोरीहरू, कार्यालयका पनि केही गल्ती कमजोरीहरू भए होलान्। हाम्रा धेरै योजनाहरू हुन्छन् जिल्ला, अब यो हिमाली जिल्ला भनेर तपाईँलाई थाहा छँदैछ।
हजुर हजुर।
हिमाली जिल्लामा कहाँ मल्कबाङदेखि कुइने मङ्गलेदेखि उहाँ घ्यासीगरकासम्मका योजनाहरू हामीले चाहिँ भ्याउनुपर्छ होइन। अब सबैको मान्छेको सम्बोधन हुन्छ नि त, मान्छेले त एउटा एउटा योजनाको मान्छेले एउटा निश्चित चाहिँ भन्छ, तर हामीले त सबै समग्रलाई समान तरिकाले हेर्नु पऱ्यो। त्यही भएर जनताका गुनासोलाई हामीले एकदम पोजिटिभ ल्याएर उहाँहरूलाई निवेदन पनि कलेक्ट गरेर हामीले शिरोधारी गरेर उहाँहरूको चाहिँ सेवा प्रवाह चाहिँ गर्ने गर्छौँ।
यसमा चाहिँ ठेकदारको लापरवाही यताउति के छ?
ठेकदारको खासै अब तपाईँको कन्ट्र्याक्टरहरूको हाम्रो चाहिँ अलिकति अब लापरवाही त त्यस्तो छैन होइन, तैपनि उनीहरू चाहिँ भरसक चाहिँ अब गर्न खोजेर हामीले त्यहाँ चाहिँ पिच गर्ने समयमा सुरुदेखि अन्तिम समयसम्म हाम्रो प्राविधिककै रोबरमा तपाईँको चाहिँ पिच गराएको छौँ। नभए पिचको क्वालिटी हेर्नु छ भने हामीले स्याम्पल पनि ल्याएको छौँ। अब त्यो स्याम्पल पनि तपाईँले हेर्न सक्नुहुन्छ, त्यो हामीले कस्तो खाले पिच गरेछ भनेर गरेका छौँ। त्यो हाम्रो सुरुदेखि अन्तिम समयसम्म जे होस् हाम्रो प्राविधिकको त्यहाँ खटिनु भएको छ। त्यो पिच गराउने क्रममा त्यो कुनै क्वालिटीको कुनै कम्प्रोमाइज भएको छैन, चाहिँ राम्रै भएको छ। त्यहाँ अरू सरहरू पनि गएर चाहिँ पिच चाहिँ राम्रो गर्नुभएको। अब चाहिँ दरबाङसम्म पिच नभएको माथिल्लो
जस अब बाँकी राम्रो छ, त्यही पिँढी र नालीको विषय थियो।
त्यो विषयमा चाहिँ हामीले निवेदन कलेक्ट गरेका छौँ।
हजुर
त्यही स्थानीय त यस्ता सानसानोहरू हाम्रो चाहिँ पूर्वाधार विकास कार्यालयले चाहिँ खास गरी चाहिँ प्रादेशिक सडकहरू जस्तै चाहिँ ओडा जोड्ने सडक होइन, सडक पुल, मोटरेबल पुल बनाउने हो, त्यस्ता सानसाना 2-4 लाखका काम चाहिँ त्यही स्थानीय निकायसितै समन्वय गरेर गर्दा नि राम्रो हुन्छ होइन।
हजुर।